नमस्कार एन्ड गुड मर्निङ नेपाल। आज माघ 3 गते बुधबार बिहानको 6:40 गइसकेको छ र समीर र म यहाँहरू सबैजनालाई गुड मर्निङ नेपाल भन्दै Television screen अगाडि आइसकेका छौँ।
Good morning. नमस्कार, गुड मर्निङ। तिमीलाई पनि नमस्कार,
नमस्ते, गुड मर्निङ समीर।
Good morning. अनि के छ खबर?
के एकदम ठिकठाक छु, के छ हालखबर?
हेर, हिजो राम्रो डिनर भयो, हिजो गेस्टले हामीलाई एकदम इन्सपायर गरेर जानुभयो। अब आज हाम्रो दिन अझ शुभ हुन्छ होला जस्तो लाग्छ मलाई त।
ट्रु, मैले भर्खर सोच्दै थिएँ कि तिमीलाई ठ्याक्क हिजो बिहान 6:40मा भेटेँ, अझ त्योभन्दा अगाडि भेटेँ मेकअप रुममा, हिजो राति डिनरसम्म सँगै थिएँ, कति ओभरडोज भइसकेछ, how much I see him जस्तो भएको थियो कि
है, बिहान पनि एकअर्कालाई भेट्यौँ, दिउँसो कुराकानी भयो, बेलुका फेरि डिनर है, यो भएन कि?
भएन। सुन न, going back to where we were, यहाँ ठ्याक्क पत्रिकामा पनि पिङ्काथनको बारेमा लेखेको रहेछ, जो हाम्रो हिजो गेस्ट हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो यहाँ चाहिँ ब्रेस्ट क्यान्सर अवेरनेसको लागि महिलाहरूले गरिने दौडको लागि हुनुहुन्थ्यो।
ए
यहाँ चाहिँ महिला स्वास्थ्यको चेतना फैलाउन दौड हुँदै भनेर रहेछ, मैले मेन्सन गरिदिइहालेँ।
एकदम ठिक हो
फेरि अफ the topic नजाउँ समीर, वेदरको बारेमा अलिकति हामीलाई जानकारी गराइदेऊ न।
हजुर। के अरे वेदर तडा छ आज। आज हाम्रो वेदर क्लियर स्काइज, सफा आकाश हुनेवाला छ काठमाडौँमा र समग्र नेपालभरि नै। अहिले के देखाएको छ भन्दाखेरि सरिता, मौसम सुधारको क्रममा छौँ हामीहरू, न्यानो हुँदैछौँ होइन। बिहान बिहान तिमीले याद गरे होला, तिमी यहाँ आउँदाखेरि अलिकति पहिले जस्तो हात ठिराउने यताउति छैन। बिहान 6 डिग्री सेल्सियस थियो अहिले बाहिर।
ओ वाउ।
अहिले बाहिर पाटन स्थित वेदर स्टेसन र थापाथली स्थित वेदर स्टेसनको डाटा अनुसार, तथ्याङ्क अनुसार अहिले हामी 6 डिग्री सेल्सियसमा छौँ अहिले बाहिर। र दिउँसो 18 को हाराहारीमा हुन्छ कि जस्तो देखिन्छ हिजो हेरिकन।
अनि त्यो तिमीले कुरा गर्ने त्यो माघको नमजाको बादल चाहिँ छ कि छैन त आज?
त्यो दिउँसो आउने क्रम बढाएको छ। हिजो पनि याद गर्ने दिउँसो अलिकति थियो, अस्ति पनि थियो। यो बढ्छ, यो आउँछ होइन, यो नाइ सुखै छैन होइन यो मौसममा। अहिले तत्काल आजलाई देखिन, बादल अलिअलि आउला तर यो ठुलो पानी पराउने बादल चाहिँ आज देखिन्न। अब भू उपग्रहको त्यो इमेज देखाउने सिलसिला जारी छ। हामी हाम्रो राज्यको आधिकारिक निकाय हामी कुराकानीमा छौँ। हामी आशा छ हामी छिटो दिन सक्छौँ त्यो डाटा।
Thank you Samir. आज बिहान पनि म रङ्गशाला बाहिर चिया खानालाई रोकिएकी थिएँ कि, अनि त्यो बेलामा चाहिँ अनि सधैँ त्यहाँ एउटा त्यो कराईमा दाउराको आगो बालिन्छ, बालेर तापिरहेको हुन्छौँ। आज मलाई फर सम रिजन आगोले अलिक बढी पोल्यो, अनि मैले कुरा गरिरहेको थिएँ कि टेम्परेचर बढी भयो हो कि क्या हो, मलाई त आगो बढी तातो भयो भन्ने र एउटा जोक भइरहेको थियो। अनि त्यहाँ चाहिँ त्यो चिया बेच्न बस्ने लेडीले चाहिँ आज त पानी पर्छ भनेर कन्फर्मै गर्नुभएको थियो कि, अनि मैले म गएर समीरलाई सोध्छु भनेर, अब उहाँलाई के लाग्यो थाहा छैन मलाई होइन है।
साथ पानी नपर्ला, मेरो अन्तर्मनले चाहिँ त्यो दिँदैन कि, त्यो भन्न दिँदैन, किनभने त्यो मौसम डाटा त्यो प्रकारको डाटा तथ्याङ्क मौसम छैन।
Okay, alright. True.
अनि के छ हाम्रो अहिले आध्यात्मले के भन्छ, तिमीले विचार गरेको छ कि छैन आज? तिमी त्यो सुन न।
यस्तो हो, विचार भन्दा पनि त्यो चाहिँ अब आफ्नो मनमा लागेका कुरा मैले सेयर गर्ने हो, कति पढेका कुरा सेयर गर्ने हो होइन। मैले हिजो भर्खरै पढेकी थिएँ अनि मलाई कस्तो राम्रो लागेको त्यो चाहिँ लाइफ, जिन्दगी। मैले कुरा गर्न थालेँ भने तिमी मेरो नेपाली कस्तो सुधारी छे भनेर हाँस्न थाल्छौ होइन।
त्यो भइ नै रहेछ है, दर्शकवृन्दले नि याद गर्नुभयो होला।
या लाइफ चाहिँ जिग्स पजल जस्तो हो रे कि होइन, until you have to put them together in a right place होइन, to make it give it a complete.
ए जस्तो यो पनि Jigsaw puzzle जस्तो छ नि है।
यो चाहिँ मलाई डोम जस्तो लाग्छ हो, किन किन त्यो डोमको भित्रको एउटा पार्ट जस्तो लाग्छ है।
ए डोम जस्तो हो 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 हो।
लाइफ चाहिँ जिग्स पजल जस्तो छ अरे, so you have to be very careful and put it in a right place to give it a perfect shape अथवा जे हो त्यो निकाल्नलाई चाहिँ गर्नुपर्छ अरे। सिम्पल, किनकि we have lot of things to talk about today. On a positive note, अस्ति मैले भनेको कुरा फेरि पनि रिपिट गर्छु, यति राम्रो मानिसको चोला अभागीले कहाँ पाउँछ होला। So let's be blessed that we are born होइन।
म त तिमीलाई तिम्रो त्यो सुनेर म त अहिले के भन्ने, म मेरो बोली नै रोकिन्छ है अक्चुअल त।
हो, that's good. म बोल्नु होला नि त।
त्यो बोल। अनि अझ त्यो पत्रिकामा देखाएको कुरा एउटा भन्ने कि अहिले इन्स्टोरमा जाने कि के हो अहिले?
होइन होइन होइन, सुन, म त्यसमै म यसलाई एकदम लाइनमा लान्छु है।
नभन, तिमी लाइनमा लग्दैन।
हामीले कति दिनदेखि, कति नै दिनदेखि एभ्री डे हामीले कुरा गरिराखेको र हामीले इग्नोर गर्न नसक्ने कुरा हो काठमाडौँको पल्युसन होइन।
हो हो हो
अनि यो त छँदै नै छ, यसको बारेमा अब बिस्तारै, अब ओभरनाइट हुने कुरा त होइन, यो हुन्छ नै। र आज हामीसँग गेस्ट पनि यसोसँग कुनै हिसाबबाट सम्बन्धित हुनुहुन्छ।
हो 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 हुनुहुन्छ हुनुहुन्छ हुनुहुन्छ,
उहाँसँग मलाई यति धेरै क्वेसन्स छ, इनफ्याक्ट तिमी भनिदेऊ न, भनिदिँदा पनि हुन्छ।
जरुर।
8 बजे हाम्रो गेस्ट।
सो आज डक्टर, प्रोफेसर डक्टर भन्नुपर्छ, प्रोफेसर डक्टर अर्जुन कार्की, उहाँ एउटा विशेषज्ञ चिकित्सक हुनुहुन्छ नेपालको, सिनियर पल्मोनोलोजिस्ट अर नेपाली भन्दा छाती विशेषज्ञ, उहाँ चाहिँ नि आउँदै हुनुहुन्छ। र उहाँ चाहिँ नि पहिले हुन त इन्ट्रोडक्सनले पछि पनि दिउँला, तर मुख्य कुरा उहाँले अहिले लागि पनि रहनु भएको छ, यो प्रदूषण र स्वास्थ्यलाई जोड्दै हुनुहुन्छ। उहाँले आफै चिकित्सक भावनाले उहाँले देख्नु भएको छ कि फोक्सोसँग काम गरे हुनाले।
एक्ज्याक्टली।
सो उहाँसँगको आजको हाम्रो छलफल एकदमै रोचक हुनेवाला छ र त्यसले हामीलाई केही कुराहरू सिकाउने पनि वाला छ। सो म आफै पनि एकदम इन्ट्रेस्टेड छु यसमा, तिमी त छौ नै।
एकदमै छु
सो टपिक अनुसार I think we'll have lot of fun talking about this today.
है, होइन एकदमै। के अब अहिले as a doctor what he sees, यो पल्युसनले कस्तो गरेको छ त, यो कुरा हामी उहाँसँग गर्छौँ नै। म त एकदमै एक्साइटेड छु उहाँलाई यहाँ लिएर आउन। हामीले ट्राई गरेको पनि कपाल डेज नै भइसक्यो होइन।
भयो भयो हो।
We're glad that he is gonna be here. र यस्तै पल्युसनकै कुरा गर्दाखेरि बाटोमा थुक्ने पनि बन्द गराउनुपर्छ है हामीले।
अब हेर सरिता, यो त चाहिँ हामी भन्छौँ नि सिभिक सेन्स भन्छौँ होइन, जनचेतना भन्छौँ। आफू गाडीबाट थुक्ने, साइकलबाट मोटरसाइकलबाट थुक्ने अनि राज्यले केही गरेन भन्ने, यो त आफ्नो हातमा छ नि।
थुक्ने नै त अति भएन, it's just फोहोर छ भनेर थुकेपछि त झन् फोहोर हुन्छ।
च्याते थुक्ने
त्यो थुकेको त मलाई चाहिँ आम एन्टाई स्पिटिङ क्याम्पेनै म सुरु गर्छु जस्तो लाग्छ मलाई। एकदमै म ग्रोस आउट हुन्छु त्यो गऱ्यो भने।
होइन। अब सरिता, हामी हाम्रो एउटा जिम्मेवारी पनि छ, हामी कार्यक्रम चलाउँछौँ, सञ्चालकहरू छौँ कार्यक्रमको। हामी अब हेर्ने दर्शकलाई हुन त पछि 8 बजे पनि भन्न सक्छौँ, अरूले पनि हेर्नु होला। बाटोमा गएर तपाईँलाई रुगाखोकी लाग्यो भन्दैमा या त्यसै पनि मुड चल्यो भने ख्वाक्क थुक्नु बाटोमा, यो त हाम्रो देशको आफ्नो आफ्नो सहर आफ्नो आफूले सफा राखौँ, आफ्नो गाउँ आफै सफा राख्नु, स्वच्छ राखौँ। यो थुकेर त्यो रोगका कीटाणुहरू किन फाल्नु सडकमा, यी कुरा त आफूले विचार गर्नुपर्ने हो कि। मतलब यो सबैले कसैले भन्ने कुरा होइन। बाटोमा किन थुक्नु, किन थुक्नु?
त्यसले तपाईँलाई अति अनसिभिलाइज देखाउँछ है, त्यति चाहिँ मैले सार्छ
त्यो मात्र होइन, रोग सार्छ, रोग सार्छ, मान्छेहरूलाई फोहोर पार्छ। अब कहिले साइकल चलाएर हुन्छ, बसबाट थुक्दाखेरि म कति परेको छ कि बसबाट थुकिदिन्छ, साइकल चलाएर मान्छेलाई लुगामा थुक होइन, खकार होइन, यो त घिनलाग्दा कुराहरू हुन् कि।
है। एनिवेज, त्यो पोल्युसनसँग सम्बन्धित थियो।
जरुर,
आज हामीसँग गेस्ट हुनुहुन्छ। तिमी अघि एउटा समाचार पढेर एकदमै एक्साइटेड थियौ, त्यो सुनाइहाल अनि हामी कान्तिपुर टुडेमा जाउँला।
एकदम जरुर। आज यो नयाँ पत्रिकामा समाचार छ है, यस्तो मलाई खुसी लाग्यो। अर्को वर्षदेखि नेपालको बिजुली बचतमा अरे। हाम्रो आशा यो सत्यको समाचार हो, किन भन्दा यो हेडलाइनमा छ। सन् 2019 को वर्षादेखि बिजुली बेच्नु पर्ने, बर्खादेखि बिजुली बेच्नु पर्ने, तर हिउँदमा किन्नै पर्ने, केही भएन। 19 भनेको अर्को वर्ष हामीले बिजुली बेच्नुपर्ने अवस्था जानु भनेको त हामीले 40,000 मेगावाट चलाउने भनिरहेको छौँ र सायद अब त्यो त विचार गरौँ, बरु कमै भए पनि सबै खपत होस्, देशभित्र खपत होस्, अनि बाँकी चाहिँ बेचौँ।
सी, यो बिजुली एउटा सानो इक्जाम्पल हो कि हाम्रो देशमा हरेक सेक्टरमा यो हुन सक्छ होइन, किनकि पोहोरसम्म त हामीलाई बिजुली नपुगेर लोड सेडिङको हामी शिकार भएको मान्छेहरू होइनौँ त, हो नि।
यो त गजब न्युज हो। सक्छ हो नि।
भनिसकेपछि यो एउटा इक्जाम्पल हो। Let's take this as an example, let's learn from it. र हाम्रो एग्रिकल्चर सेक्टरमा पनि यस्तै होस्, हाम्रो हरेक सेक्टरमा यस्तै होस् भन्ने चाहिँ आशा छ समीर मलाई।
मलाई त खानेपानीमा विशेष गरी Melamchi कहिले आउँछ, खोइ कहाँ बग्यो मेलम्ची खोला थाहा छैन भनिदिनु, शिशिर योगीले गाउनुभएको गीत हो क्या।
Yep. Yep.
त लेखक चाहिँ बिर्सेँ होइन, त्यो चाहिँ मलाई पहिल्यैदेखिको गीत छ कि खोइ कहाँ बग्यो मेलम्ची खोला थाहा छैन भनिदिनु, हाम्रो खानेपानीलाई ठ्याक्कै लाग्नुहुन्छ।
है, very very true. And on that note, on that positive note, आज हामी हाम्रो इन स्टोर टुडे के छ एकचोटि हेरौँ न समीर है।
आउने वाला होला है, अथवा उहाँले प्रिपेयर गर्नुहुन्छ हाम्रो चाहिँ यो सम्बन्धी एकचोटि कुरा गरेर चाहिँ मन थियो।
इन स्टोर त हामीसँग सधैँ टक्क रेडी अन the dot हुनु पऱ्यो नि त।
ठ्याक्कै आइपुग्छ, आइपुग्छ।
अलराइट, जोडिदेऊ न।
यस सिलसिला जोडिदिउँ है। हिजो गेस्ट आउनुभएको बेला र हाम्रो दिलभूषण, टफ टक दिलभूषणले तिमी मलाई मेसेज पठाउनु भएको थियो कि गुड लक, अनि त्यसपछि से हेलो टु मिलन भनेर हामीले भन्यौँ। दिलभूषणजी, हामीले तपाईँको टफ टकलाई सम्झिँदै मिलनलाई तपाईँले हेलो भन्नुभएको छ भनेर भन्दैछ है।
या एन्ड अरू प्रोग्रामहरू पनि टफ टक त भइहाल्यो होइन, एकदम राम्रो प्रोग्राम भइहाल्यो। मलाई मनपर्ने एमएसएन हङ्गर हन्ट होइन, as I'm always hungry and that program is awesome.
हो नि,
मलाई प्रेजेन्टर पनि एकदमै मनपर्छ, फुड प्रेजेन्टेसन पनि एकदमै मनपर्छ। कतिखेर जाउँ र त्यो खाना खाउँ हुन्छ कि मलाई every time I watch that program. Harke Haldar भइ नै हाल्यो, एड हामीले हेरि नै रहेको हुन्छौँ होइन।
हो हो
Alright, thank you so much.
होइन, जस रमाइलो प्रोग्रामहरू छन्। I wish कि कहिले त मलाई कस्तो लाग्छ भने यी सबै कार्यक्रम एकपछि अर्को हेर्न पाऊँ भन्ने जस्तो लाग्छ, तर विडम्बना अब काम त गर्नै पर्यो होइन, हामी सबैको छ होइन।
तिमीले भन्दाखेरि मलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले पनि, back to back back to back back to back, अलिकति ब्रेक चाहिँ चाहियो मलाई भने जस्तो पनि भएको छ। कहिले अशेष फर्केर आउला र म अलिकति रिल्याक्स गरौँला जस्तो पनि भएको छ मलाई।
तर तिमीलाई हेर्दा त्यो लाग्दैन कि मलाई, तिमी त्यो जोस, एनर्जी,
तिमीले अहिले ठ्याक्क भन्दाखेरि मलाई आयो, हामी बिहान आउँछौँ अनि हामीहरूको मेकअप रुममा एकदम एनर्जेटिक बहिनीहरू हुनुहुन्छ, उहाँहरूले समीर दाई, सरिता दी, तपाईँहरूसँग यत्रो एनर्जी कहाँबाट आउँछ बिहान बिहानै भन्नुहुन्छ कि always, all the time. Anyways, now we will be back at 8 Samir. हामीले न्युजतिर लानु पनि पर्छ। 8 बजे फेरि रमाइलो गेस्ट, रमाइलो भन्दा पनि इन्फर्मेटिभ गेस्ट।
इन्फर्मेसन रमाइलो पनि हुन्छ नि अब, इन्फर्मेसन is important. अनि आज हाम्रो समाचार सञ्चालिकाहरू को को हुनुहुन्छ त आज?
आज हामीसँग जहाँसम्म मलाई लाग्छ श्रद्धा र श्वेता।
कुरै छैन, श्रद्धा र श्वेता पर्खिरहनु भएको छ हामीलाई, उहाँहरूतिर लगिदिउँ त हामी, होइन त?
Alright, and we'll be back at 8.
Bye bye,
Bye. Kantipur समाचारका श्रद्धा र श्वेतालाई धेरै धेरै धन्यवाद र यहाँहरूलाई पुनः स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्कार।
समीर, अघि हामीले डाक्टर साहबको बारेमा अलिकति भन्यौँ नै, आज हामीसँग उहाँ विशेष अतिथिका रूपमा हुनुहुन्छ।
हजुर,
समय छोटो छ, धेरै टाइम खर्च नगरिकन let's welcome him to the show please.
आज म त एकदमै खुसी छु किन भन्दाखेरि डाक्टर अर्जुन कार्की मेडिकल, उहाँलाई हामी पल्मोनरी मेडिसिन एक्सपर्ट भनेर चिन्छौँ, फोक्सो रोग विशेषज्ञ भनेर चिन्छौँ उहाँलाई। उहाँलाई मैले पहिलेदेखि चिन्ने मौका पाएको थिएँ, धेरै वर्ष भयो। डाक्टर साहबले आज यो कार्यक्रममा निमन्त्रणा गर्न पाउँदा, यहाँ हेर्न पाउँदा असाध्यै खुसी लाग्छ हामीलाई। Welcome doctor साहब।
Welcome to the show.
हस्, नमस्कार।
उहाँको अर्को पनि परिचय छ, उहाँ पहिले former vice chancellor of Patan Academy of Health Science र उहाँ he was a founder भन्ने हुन्छ, Single handedly Patan Academy of Health Sciences सुरु गराउने मान्छे भनेर उहाँलाई श्रेय दिनुपर्छ हामीले। सो welcome doctor साहब once again.
Thank you.
यसरी बिहान बिहान यति छोटो समयमा आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको हाम्रो चाहिँ मैले अघि यहाँलाई भने जस्तै पोल्युसनलाई हामीले एउटा इस्यु बनाएका छौँ। अब इस्यु नै छ काठमाडौँको, यसलाई चाहिँ हामीले एभ्री डे टपिक कुराकानीको विषय बनाएका छौँ।
हो
अनि हामीलाई स्पेसली सानसाना बच्चा मास्क लगाएर स्कुल गएको देख्दाखेरि एक किसिमले पीडा नै पनि हुन्छ। काठमाडौँको यस्तो भयावह नै स्थिति छ। यहाँले त त्यस्तै पेसेन्टहरू हेर्नुहुन्छ।
हो,
म स्ट्रेट क्वेसनमा गइहालेँ है डाक्टर साहब, छोटो समय भएको भएर।
ठिक छ, ठिक छ।
कसरी के भएको छ यसको पोल्युसनको डिरेक्ट इफेक्ट अन हेल्थ फोक्सोमा कस्तो परेको छ?
अब यसको अलिकति ब्रोडली भन्ने हो भनेदेखि दुईवटा कुरा छ। एउटा चाहिँ के भनेदेखि त्यो पोल्युसनको कति मात्राको पोल्युसन र कति समयसम्म चाहिँ नि त्यो मान्छेलाई पोल्युसनको सम्पर्कमा आयो भन्ने कुराले नै अन्तिम प्रभाव चाहिँ नि असर के अरे टुङ्गो गर्छ होइन। अब काठमाडौँमा त अहिले भनौँ न यो बाटो विस्तार गरेकोदेखि अझ त्यो खासमा भन्ने हो भने त्योभन्दा पनि पहिले र त्यसपछि भूकम्पको प्रसङ्गमा चाहिँ बनाउने निर्माण गर्ने र अब यो मेलम्चीको पानी, यो सबै कारणले गर्दाखेरि हाम्रो प्रदूषणको प्रवाह त निरन्तर रूपमा आइरहेको छ।
डेब्रिजहरू
त्यसले गर्दाखेरि के वृद्ध, के बच्चा, के युवा सबलाई चाहिँ यसबाट आक्रान्त छन् होइन। अब यसको असरको बारेमा भन्नुपर्दाखेरि चाहिँ यदि कोही मान्छेलाई पहिले नै कुनै रोगहरू रहेन रहेछ, फोक्सोको रोग रहेन रहेछ, मुटुको रोग रहेन रहेछ भनेदेखि यसको क्रमिक एक्सपोजरले उनीहरूलाई त्यो रोग ल्याइदिन्छ। खास गरी अलिकति लामो समय पछाडि सुरुमा त अब यो खोकी, घाँटी चिलाउने अथवा चाहिँ आँखा चिलाउने त्यस्तोबाट सुरु हुन्छ। अलिक पछि गएपछि दम खोकी भनेर जुन हामी भन्छौँ। तर त्यति मात्रै होइन, यो डरलाग्दो रोग चाहिँ यो एउटा चाहिँ मुटुको रोग, यो पक्षघात हुने रोगहरू र चाहिँ नि लङ क्यान्सर, फोक्सोको क्यान्सर। त्यसले गर्दाखेरि एउटा चाहिँ नि त्यस्तो गराउँछ अलिक लामो समयसम्म यसको एक्सपोजरमा भइराख्यो भने। दोस्रो चाहिँ नि जसको पहिले नै ती रोगहरू थिए, जसले औषधिहरू खाइराखेको थियो, जो बारम्बार अस्पतालमा डाक्टरले जचाउन गइरहेको थिए, तिनीहरूले चाहिँ के हुन्छ भनेदेखि जति यो बाक्लो खालको प्रदूषणमा परे उनीहरू, त्यो कहिलेकाहीँ चाहिँ झ्याप्पै समातेर यति चाप छ कि उनीहरूलाई चाहिँ अस्पतालमै भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था हुन्छ। त्यसो भएको हुनाले यसको र अब तपाईँले विचार गर्नुहोस्, अस्पतालमा जानु पर्यो, जचाउनु पर्यो, बस्नु पर्यो, कहिलेकाहीँ हामीले आइसियुमै राख्नुपर्छ, अक्सिजन दिएर राख्नुपर्छ।
त्यसको चाहिँ नि तपाईँको आर्थिक भार परिवारलाई पर्ने, त्यो व्यक्तिलाई पर्ने, समाजलाई पर्ने, हाम्रो स्वास्थ्य सेवा प्रणालीलाई पर्ने। त्यो बेलामा उसले काम गर्न सक्दैन, उसको उत्पादन कार्यमा ऊ चाहिँ सरिक हुन सक्दैन भन्दाखेरि यसको असाध्यै यो महामारी नै भयो कि हाम्रो देशमा।
डाक्टर साहब, एउटा हामी सानो 2 मिनटको सानो भिडियो क्लिप हामीले तयार पारेका छौँ। डाक्टर साहबलाई त्यो देखाउँ, त्यसपछि let's come back, त्यसमा फर्दर छलफल गरौँ, डिस्कसन गरौँ।
हुन्छ हुन्छ,
डाक्टर साहब, यो भिडियो हेरेर त म अहिले आफैलाई निसासिएको फिल गरेँ।
हो।
अब अरू पाटो छन् यसलाई समाधान गर्ने त, हामीले एज अ डक्टर यसबाट बच्नलाई हामीले कसरी कसरी बच्ने?
यसको असरबाट अझ भन्दाखेरि
यसको अब यो बच्न चाहिँ नि सजिलो छैन, अलिकति यो असाध्यै निराशाजनक कुरा सुनिन्छ। अहिले हामीले चाहिँ त्यहाँ मास्क लाएर चाहिँ हिँडेको भाइ बहिनीहरू हेऱ्यौँ, ती पढ्दै गरेको विद्यार्थी एकजना त्यो नर्स पढ्ने जस्तो छ, सेतो लुगा लगाएको, त्यो कालो चाहिँ उसले छोप्दै थिइन्। तिनीहरूले यो मनोवैज्ञानिक असर चाहिँ हुन्छ कि मैले चाहिँ जोगिँदैछु, म मेरो फोक्सोलाई जोगाउँदैछु भन्ने त हुन्छ होइन, तर तिनीहरूको तात्विक रूपमा त्यसले हाम्रो शरीरलाई प्रदूषणको आक्रमणबाट, प्रदूषणको असरबाट जोगाउन सक्दैन।
हो, यही बुझ्नु। केले जोगाउँछ डाक्टर साहब?
होइन, अहिलेसम्म वैज्ञानिक अनुसन्धानहरूले दिएको तथ्याङ्क अनुसार चाहिँ एउटा N95 भन्ने चाहिँ एउटा मास्क हुन्छ।
हजुर
त्यो चाहिँ नि अब हाम्रो समीर डाक्टर साहबलाई पनि थाहा छ, यो आक्रामक खालको चाहिँ कीटाणुहरू जो आक्रान्त छन् ती बिरामीहरूबाट डाक्टरले नसरोस् भनेर पनि हामी त्यो लाउँछौँ होइन।
हजुर हजुर
तर यो पोल्युसनको सम्बन्धमा पनि जस्ता खालका चाहिँ यो धुलोका कणहरूका कुराहरू गर्छौँ हामीहरू, त्यसबाट बच्ने, साँच्चै बच्ने हो भने चाहिँ अहिलेसम्म चाहिँ मास्कबाट बच्ने उपाय चाहिँ त्यो नै अहिले श्रेष्ठ मानिन्छ।
हजुर हजुर,
डाक्टर साहब एउटा यसमा थपिहालौँ, त्यो डाक्टर साहब भने ठिक हो, N95 आएर भन्छु, त्यो स्पेसल मास्क हो कि यो, त्यो एउटा महँगो छ, सस्तो छैन।
त्यो मलाई चाहियो है एउटा समीर।
अब जस्तो म त डाक्टर साहबले त्यही जोड्न खोज्छु कि म जस्तो अब कति कति हामी सकिने नसकिने हो, हाम्रो नेपालको भनौँ काठमाडौँभरि बस्ने बासिन्दाहरूले N95 लाएर हिँड्न त सक्दैन सबैजनाले, यो महँगो पनि छ, त्यसको लाइफ पनि त धेरै छैन नि, एक वर्षमा त्यो काम खतम हुन्छ।
होइन, ठिक कुरा हो, होइन। त्यस कारण यो चाहिँ के भने वैज्ञानिक तथ्य मैले प्रस्तुत गरेँ है।
हो हो,
त्यस कारण चाहिँ यो हामीले आफूलाई झुक्याउने किसिमले, आफूलाई धोका दिने किसिमले, बिचरा अज्ञानताको कारणले यो मास्क लगायो भने बचिन्छ होला भनेर उनीहरूले गर्नु त एकदम सकारात्मक नै काम गरे हो,
भनेपछि त्यो डक्टरले लगाउने मास्क जुन छ नि निलो, त्यो हामीले पाउँछौँ, त्यसले केही पनि गर्दैन।
त्यसले खासै रूपमा त्यसले गर्दैन
खासै खासै तर डाक्टर साहब, त्यस डाक्टर साहब यसमा मुभमेन्टमा हुनुहुन्छ अहिले, डाक्टर साहब डाक्टर भगवान कोइराला तपाईँहरू हुनुहुन्छ as from a clinical point of view होइन।
ल, आज एउटा ठुलो कुरा।
अब हामीले हेल्थको लागि अरू त थाहा, हेल्थको लागि डाक्टर साहबले जुन भन्नुभयो नि, अब त्यसमा हाम्रो लागि के छ त उपायहरू के छ त काठमाडौँमा बाँच्न?
होइन। अब यसमा चाहिँ दुई तिनवटा कुराहरू भन्नु पऱ्यो। एउटा व्यक्तिले गर्ने चाहिँ के भनेदेखि अब बाहिर निस्किनु छैन भनेदेखि ननिस्किनु पऱ्यो, काम छैन भनेदेखि नगिनाउने बेलामा त अब जानै पऱ्यो होइन, नत्र भने जाँदै नजाने। अथवा त्यस्तो जहाँ घुइँचो छ, जहाँ पोल्युसनको मात्रा बढी हुन्छ, जहाँ एकदमै यातायात चाहिँ चलिरहेको छ सवारी साधनहरू, त्यो बाटोलाई चाहिँ छल्ने कायदा छ भने छल्ने कायदाबाट जानु पऱ्यो। मोटरमै गएको छ भनेदेखि पनि झ्याल स्याल लाउनु पऱ्यो। माइक्रोबसमा गएको छ भने माइक्रोबसमा चाहिँ कहिलेकाहीँ चाहिँ तनाव हुन्छ। अब खास गरी गर्मी महिनामा अब हावा पनि चाहिएको छ त्यो अलिक शीतलको लागि, तर हावाको लागि झ्याल खोल्दाखेरि धुलो स्वाट्टै पस्छ भित्र। यदि त्यस्तो छैन भने चाहिँ अलिकति भए पनि असर कम गर्नलाई झ्यालहरू चाहिँ बन्द गरेर जाने कुरा भयो। यसको मुख्य कुरा त के भने हामीले कारण, यसको अन्तिम कारणमै जानु पर्यो
पर्यो होइन, त्यो त हामी जान्छौँ नै, तर एज अ डक्टर चाहिँ हामीले अब अहिले तुरुन्तैलाई यो कारणमा नपुगुन्जेलसम्मलाई आफूलाई कसरी प्रिभेन्ट गर्ने भन्ने कुरामा हो डाक्टर साहब।
होइन। यो प्रिभेन्ट गर्ने चाहिँ अहिले त्यही नै तरिका हो। अब सकिन्छ N95, सकिँदैन घरबाट बाहिर ननिस्किने अनावश्यक रूपमा, जानै पर्यो भनेदेखि छलेर जानु पर्यो त्यस्तो घुइँचोको बाटोबाट होइन।
हजुर हजुर डाक्टर साहब, मैले फेरि यहाँलाई एउटा कुरा सोधिहालेँ। यो चुरोट खाँदाखेरि डिरेक्टली फोक्सोलाई असर पर्छ भनेर भनिन्छ।
हो
यो काठमाडौँको यो धुलोमा अहिले हामीले के, अहिले त मैले कतिजना डक्टरहरूले काठमाडौँमा बस्नु र दिनमा 2-3 वटा चुरोट खानु एउटै हो भन्नेको पनि सुन्या पनि छु।
हो,
यो यसलाई हामीले कम्पेयरै गर्नु पर्यो भने कतिवटा चुरोट खाए बराबर छ त?
होइन त्यसरी कम्पेयर गर्नु मिल्दैन, त्यो साध्य पनि छैन होइन। यो दुइटै हानिकारक चिज हुन्।
हजुर हो,
फोक्सोको लागि चुरोट पनि त्यतिकै हानिकारक र प्रदूषण पनि त्यतिकै हानिकारक। अब अप्ठ्यारो कुरो चाहिँ के छ भने अब हामीले हिसाब गर्दाखेरि 2 र 2 4 भनेर भन्छौँ। अब प्रदूषणमा पनि हिँडेको छ, चुरोट पनि खाएको छ भने यो त 2 + 2 त चाहिँ 4 होइन, यो त चाहिँ 8 भइदिन्छ है कि।
चुरोट पनि हो हो हो।
त्यसो भएको हुनाले चुरोट खाने मान्छेले चुरोट खानु भएन, त्याग्न पर्यो छिटोभन्दा छिटो होइन। प्रदूषणको कुराहरू चाहिँ त्यो हो। अब हामीले मुख्य कुरा त यो यसका त कारणहरू छ नि त। प्रदूषण त त्यतिकै हामी जन्मिँदाखेरि नै नेपालमा त प्रदूषण थिएन, काठमाडौँ खाल्टोमा त पहिला प्रदूषणै भएको ठाउँमा त हामी यसरी बाँचे होइनौँ भनेदेखि नेपाल सरकारले संविधान प्रदत्त जुन अधिकार छ कि स्वस्थ भएर बाँच्न पाउने अधिकार, त्यो अधिकारको संरक्षण गर्ने भनेर जनप्रतिनिधिहरूले चुनेर जुनलाई चाहिँ ठाउँमा पुर्याएको छ, उनीहरूको यो चाहिँ नालायकीपन, उनीहरूको गैर जिम्मेवारीपन र चाहिँ भनिन्छ ठेकेदार, कर्मचारी र चाहिँ राजनीतिज्ञहरूको जुन एउटा चाहिँ साँठगाँठ छ, त्यसले गर्दा आम नेपालीको जनताकोमा चाहिँ यस्तो खालको गैर जिम्मेवारीपूर्ण र अपराधपूर्ण जुन काम गरेको छ, त्यसमा चाहिँ अब हामीले नागरिकको तर्फबाट अलि प्रभावकारी ढङ्गले चाहिँ यो आन्दोलन नगर्ने हो भनेदेखि यो चाहिँ हाम्रो अधिकांश मान्छेहरूलाई चाहिँ यसबाट आक्रान्त हुन्छ।
हजुर।
म तपाईँलाई एउटा आँकडा मात्र दिन्छु।
प्लिज
यो 2-3 वर्ष अगाडि चाहिँ चिनमा चाहिँ एउटा अध्ययन भएको थियो। त्यो अध्ययनले के देखायो भनेदेखि 10 वर्षको दौरानमा उनीहरू 10 वर्ष अगाडिको चाहिँ कतिजना मान्छेलाई फोक्सोको क्यान्सर लागेको थियो, 10 वर्ष पछाडि चाहिँ त्यो फोक्सोको क्यान्सरको सङ्ख्यामा कति वृद्धि भयो भन्दाखेरि 10 वर्ष अगाडिकोमा भन्दा 50% वृद्धि भएछ 10 वर्ष पछाडि चेक गर्दाखेरि हगि। अब हाम्रोमा त राम्रो तथ्याङ्क त छैन, तर राम्रो तथ्याङ्क छैन भनेर त हामी कहाँ चाहिँ त्यो असर आउँदैन भन्ने कुरा त होइन। त्यसकारण यो कति भयङ्कर डरलाग्दो महामारीको रूपमा चाहिँ हाम्रो
डाक्टर साहब सोध्यो है, एज अ रिसर्चर, डाक्टर साहब त मरिजहरू पेसेन्टहरू हेरिरहनु भएको हुन्छ, बिरामीहरू हेरिरहनु भएको हुन्छ, तपाईँले लगायत तपाईँका सहकर्मीहरूले र अन्य अस्पतालमा यो तथ्याङ्कहरू के आउन थालेको छन्? यो केसहरू फोक्सो सम्बन्धी केसहरू बढ्न लाग्छ जस्तो देखिन्छ तपाईँले यसो सट्टै हेर्दाखेरि?
अनि अहिले एउटा चाहिँ अब हामीसँग ठ्याक्कै तथ्याङ्क चाहिँ छैन होइन, तर यो फोक्सो रोगसँग सम्बन्धी उपचार गर्ने डाक्टरहरूको बिचको एउटा चाहिँ आम सहमति के छ भनेदेखि यो चाहिँ प्रति वर्ष यसको सङ्ख्या चाहिँ अब वृद्धि भएरै गइरहेको छ। अब यसमा चाहिँ एउटै मात्र कारणलाई हामीले दोष दिन मिल्दैन। अब कतिपय बेलामा चाहिँ होइन यो औषधि गर्नुपर्ने रहेछ, खोकेर बस्नु नहुने रहेछ भन्ने त्यो जनचेतनाले पनि मान्छेहरू डाक्टरको सम्पर्कमा आएका पनि छन् होइन। अथवा त्यो वास्तवमै चाहिँ पहिला थोरै थोरै हुन्थ्यो र उनीहरू घरै बस्थे, अहिले चाहिँ अलिकति बढी हुन थाले हुनाले चाहिँ नि उनीहरू डाक्टर कहाँ नगई नहुने अवस्था परेर आएको पनि हुनसक्छ। तर बाई एन्ड लार्ज एउटा कुरामा चाहिँ केमा कन्सेन्सस छ भनेदेखि यो क्रमिक रूपमा चाहिँ बढ्दै गइरहेछ।
फलोअप दियो है त्यसपछि जस्तो लाग्छ अहिले अस्ति हामीले हरेक दिन जस्तो रिपब्लिकामा आउँछ बिहानदेखिको हिजोको तथ्याङ्क आज
प्लिज प्लिज।
हो
आउँछ होइन, यसो हेऱ्यो भने बिहान त्यो बिहानको टाइममा जाडोमा पल्युसन त्यो एयर पार्टिकल म्याटर्स धेरै भन्ने देखिन्छ।
हो,
डाक्टर साहबको के सुझाव छ? त्यसो भए त्यस्तो हामीले त बारम्बार भनिरहेको छ मर्निङ वाक, अब मर्निङ वाक गर्ने टाइम बिहान हो, गऱ्यो भने झन् पल्युसन खाइने भयो।
अब प्रश्न डाक्टर साहबलाई, you're an expert, you're doctor, मेरो मुटुलाई पहिले राख्ने कि फोक्सोलाई पहिले राख्ने?
होइन, त्यस्तो कुरा हुँदैन।
Good question Samir.
अब त हामीले त फिल गर्छ, एक्सर्साइज त गर्नु पऱ्यो।
हो, एक्सर्साइज गर्नु पर्यो। यो असाध्यै संवेदनशील प्रश्न तपाईँले ल्याउनु भयो होइन। यसको सरल एन्सर, सरल जवाब छैन। किन भनेर भनेपछि हामीले चाहिँ त्यो मुटुलाई मात्रै जोगाउने होइन कि हाम्रो शरीरको समग्र स्वास्थ्यलाई नै हामीले जोगाउनु पर्यो। त्यसो हुँदाखेरि समय हुने मान्छेले चाहिँ नि अब जति जति बिहान जति जति ढिला गर्यो त्यति राम्रो हुन्छ भन्ने चाहिँ एउटा वैज्ञानिक तथ्य चाहिँ त्यो हो। तर के भनेदेखि तपाईँलाई भ्याउनुहुन्छ भने बेलुका गरे पनि हुन्छ, किनभनेदेखि त्यो टेम्परेचरको कारणले चाहिँ नि त्यो धुलोको कणहरू चाहिँ नि जति तल बसिराखेको हुन्छ चिसोको कारणले बिहान, अपराह्नतिर चाहिँ नि त्यस्तो हुँदैन। अब त्यही हो, समयको पनि कुरा अब रह्यो। अब अर्को कुरा धेरै मान्छेहरूले त अहिले यो ट्रेडमिलहरू पनि गर्न थालेका छन् घरमै राखेर, त्यो पनि कसले जसले सक्छ उसले राख्ने हो है।
ओहो,
त्यस कारणले नै सम्भवतः के लाग्छ भनेदेखि मलाई अलिक ओपन पार्कहरूमा जहाँ सडकबाट अलिकति दूरी निकै पर छ, छैन त नि, यो त कस्तो दुर्भाग्यको कुरा छ।
त्यस्तो पनि छैन काठमाडौँमा चाहिँ। Sad, very sad. अब यो रानी पोखरी बनेपछि बन्ला कि त्यहाँ? डाक्टर साहब, मैले फेरि ऐकै कुरामा म एकचोटि गएँ, हाम्रो यो प्रदूषणले गर्दा डिरेक्ट भिक्टिम को त?
हामी सबै, तपाईँ, म, समीर डाक्टर साहब जमैजना हौँ।
सबैजना है, होइन?
यहाँ उसलाई पर्यो, मलाई अहिले खोकी लागेको छैन, त्यस कारण म चाहिँ यो आक्रान्त भइनँ होला भन्ने तपाईँले चाहिँ अनुमान लगाउनु भयो भनेदेखि तपाईँ चाहिँ एकदमै झुटा साबित हुनुहुन्छ।
हजुर, त्यो रङ हो। होइन, मैले सोचेको चाहिँ वृद्ध र बच्चा बच्ची अलिकति डिरेक्ट भिक्टिम हुन् कि जस्तो लागेको हो, हुन् नै है।
हुन्नै हुन्नै हुन्नै, किनभने उनीहरूसँग चाहिँ रोग प्रतिरोध गर्ने शक्ति सामान्यतया युवा प्रौढभन्दा अलिकति कम हुन्छ।
तेरि हजुर
र बुढाबुढीको कुरा गर्दा त उनीहरू त यति आक्रान्त भइसके यो प्रदूषणबाट कि उनीहरूको फोक्सो त चाहिँ त्यो एकदमै दीर्घ कालीन असरले गर्दाखेरि छिया छिया नै भइसकेको हुन्छ।
है। समीरले मेन्सन गरे अनुसार यहाँले चाहिँ पोल्युसनलाई एकदम टपिक बनाएर कुरा गरिराख्नुहुन्छ, त्यसैले नै हामीले पनि somebody related in health field, doctor who checks people lungs all the time र पोल्युसनले गर्दा एकदम कन्सर्न हुनुभएको भएर चाहिँ हामीले यो he would be a very perfect person to talk to भनेर हामीले सोचेका थियौँ। अन्य बिसाइड्स आफ्नो पेसेन्टलाई गर्ने र के यहाँको तर्फबाट के योगदान भइरहेको छ त पोल्युसन कन्ट्रोल गरौँ भन्नलाई, अथवा के के गरिरहेछौँ त?
होइन, मैले त के भन्ने गरिरहेको छु भनेदेखि एउटा कुरा चाहिँ अब यसो तपाईँहरू जस्तो मिडियाको साथीहरूले मौका दिँदाखेरि आएर बोल्ने, ताकि जनचेतनामा अलिकति वृद्धि आओस् भन्नको लागि र यो मिथ्या लिएर मान्छेहरू नबसुन्। मैले मास्क लगाएको छु, म त पुरै जोगिएको छु भने जस्तो खालका होइन, त्यो
हो, त्यो मैले नै पनि त्यही सोचेँ डाक्टर साहब।
होइन, त्यो चाहिँ मलाई थाहा थियो, अब कुरामा गर्न पाइएन कुनै समय, अब गरौँला नि फेरि।
चाहिँ नि गलत कुरा भयो। दोस्रो कुरा चाहिँ के भनेदेखि यो नीतिगत रूपमा नै चाहिँ सरकारले जवाफदेही बनाउने कुरा भनेर हामी त यो एउटा अहिले केही साथीहरूले यो स्वच्छ हावा भन्ने चाहिँ एउटा अहिले सानै स्केलमा भए पनि के अरे नागरिक समाजको तर्फबाट अहिले एउटा चाहिँ आन्दोलन सुरु भएको छ। अस्ति नै मै चाहिँ एउटा प्ले कार्ड लिएर बसेँ चाहिँ त्यो कोटेश्वरमा है। अब त्यहाँ चाहिँ 15-20 मिनट बस्दाखेरि नै तपाईँले चाहिँ थाहा पाउनुहुन्छ त्यसको असर के, सासै फेर्नु पनि असजिलो है।
हो हो हो,
अब त्यहाँ मान्छेहरू ट्राफिक प्रहरीको चाहिँ हालत हेर्नुहोस् है, त्यो चाहिँ पसल सानो सानो पसल लिएर त्यहाँ बस्ने मान्छेहरूको चाहिँ हालत हेर्नुहोस्। त उनीहरू पनि यही संविधानद्वारा अधिकार प्राप्त चाहिँ मान्छेहरू थिए, नागरिकहरू थिए। तर हाम्रो देशको नीति निर्माता, नीतिलाई चाहिँ कार्यान्वयन गर्ने तब्का र चाहिँ यसबाट चाहिँ व्यापारिक स्वार्थबाट फाइदा उठाइरहेको मान्छेहरूले चाहिँ हामीलाई चाहिँ जिउँदै मारिराखेका छन्।
डाक्टरलाई एउटा अनुरोध, अब जस्तो एउटा रिक्वेस्ट भन्दा पनि डाक्टर तर्फबाट अब हाम्रो दर्शकहरूले हेर्नु भएको छ, जस्तो उहाँहरूलाई कस्तो कस्तो सिम्टमहरू आयो भने, के लक्षणहरू देख्यो भने सायद प्रदूषणसँग त्यसमा केही सम्बन्ध छ कि भन्ने कुरा उहाँले शङ्का गर्नुपर्ने केही त्यस्ता लक्षणहरू छन् डाक्टर साहब, र कस्तो बेला डक्टरलाई भेट्दा बेस्ट होला?
अब यो लक्षणहरू चाहिँ एउटै कारणले मात्रै भन्ने नभएको हुनाले ठ्याक्कै भन्न चाहिँ अलिकति असजिलो कुरा हो।
तर पनि मतलब
अब धेरै जसो हुने जस्तो अब आँखाहरू चाहिँ अलिकति चिलाइराख्ने, नाकहरू चाहिँ चिलाइराख्ने, नाकहरूमा हाँच्यौँ हाँच्यौँ धेरै आइराख्ने, घाँटीहरू खसखस गरिराख्ने होइन, अनि चाहिँ खोकी लाग्ने। अब खोक्दाखेरि अब तपाईँले अरू सामान्य टेस्ट नै गर्नुपर्छ। तपाईँले बिहान उठेर सिँगान गर्दाखेरि कालो कति छ त्यसबाट चाहिँ तपाईँले कति प्रदूषित हुन्छ भन्ने थाहा छ। त्यो मापक त्यहाँ ठुल्ठुलो अनुसन्धान नै गर्नु पर्दैन होइन।
पर्दैन, ट्रु।
त्यसो भएको हुनाले गर्दाखेरि खोकी अनि अब सामान्यतया हामीलाई रुगा लाग्यो भने त 4-5 दिनमा त बेसी हुन्छ खोकीहरू, तर यो खोकी लामो समयसम्म लाग्न थाल्यो, खकारहरू एकदमै चाहिँ आउन थाल्यो है, र चाहिँ स्वाँ अलिकति अलिकति धेरै समयसम्म त्यसबाट आक्रान्त भए पछाडि चाहिँ मान्छे एकछिनसम्ममा नै एकछिन हिँड्न थाल्यो भनेदेखि स्वाँ हुने, अलिकति दौडेर हिँड्न त नसक्ने, त्यस्तो खालको असरहरू चाहिँ हुन्छन्।
यी सिम्टमहरू
ठिक छ डाक्टर साहब, धन्यवाद है यो हामीलाई एउटा टु the point दिनुभएकोमा।
एकदम यो महत्त्वपूर्ण छ कि।
र अर्को कुरा मैले फेरि यहाँले अघि भन्नुभएको कुरालाई फोकस गर्न चाहेँ। हामीले इलेक्टेड गरेर पठाएको राइट बडिजहरूले आफ्नो काम नगरिदिनाले हामी सबैजनाले एक किसिमले दुःख भोग्नु परेको छ। तर यहाँले भन्नुभएको जस्तो सोसियल मिडियामा हामीले अवेरनेस देखाउँदा प्ले कार्डहरू बोकेर बस्दाखेरि चाहिँ अहिले यस्तो सोसियल मिडियाले एउटा राम्रो काम गरेको छ कि उहाँहरूले प्रेसर चाहिँ डेफिनेटली फिल गर्नु भएको छ र यो हामीले गरिरहेको काम चाहिँ अझै गर्दै गरौँ। Hopefully it will be heard one day. समय हामीसँग कति छ समीर?
अब सायद 2 मिनट जति होला। यसमा हामीसँग समयअनुसार डाक्टर साहब यो जानु अगाडि डाक्टर साहब जुन सञ्जालबाट भन्नुभएको छ नि, त्यसले जस्तो भन्यो तपाईँले अहिले भन्नुभयो नि राज्यका निकायका हरेक व्यक्तिलाई पनि यसले हिर्काउँछ यो प्रदूषणले।
डेफिनेटली।
डाक्टर साहब आज यहाँ हुनुहुन्छ, डाक्टर साहबको त्यो जुन सञ्जाल छ त्यसले अरू अब आउँदा दिनमा के के काम गर्दैछ र कोसँग काम गर्दैछ यसलाई अलिकति निवारण गर्नको लागि?
अनि यसले त अब योसँग सम्बन्धित यो हाम्रो मुलुक हो, यो विचारप्रति अथवा यो समस्याप्रति चिन्तित र अलिकति चाहिँ नि यो भाराभुरी मान्छेहरूले चाहिँ यो गरिरहेको छ भनेर चाहिँ यसलाई हल्का ढङ्गले नलिउन् भन्नको लागि हाम्रो समाजमा लब्ध प्रतिष्ठित मान्छेहरू नै चाहिँ नि अहिले मैले भर्खरै एउटा साथीले फोन गर्नुभएको थियो, अर्को हप्ता नै हाम्रो देशको एकदमै वरिष्ठ ज्येष्ठ नागरिक पनि र त लब्ध प्रतिष्ठित पनि त्यस्ता व्यक्तित्वहरू सहितको सहभागितामा यो फेरि चाहिँ यो हुँदैछ यो प्रदर्शन कि यसको विपक्षमा, यसको विरुद्धमा।
हामी पनि वेयर फुल सपोर्टर्स, किनकि बटम लाइन चाहिँ यो कन्ट्रोल हुनु पर्यो भन्ने नै हामी सबैजनाको,
एब्सोल्युटली, एब्सोल्युटली।
खबर पाउँ डाक्टर साहब, हामीले पनि अब हाम्रो तर्फबाट के गर्न सकिन्छ होइन?
हामी पनि त्यो कहिले छ र कहाँ छ?
यो शनिबार अब हुँदैछ।
कहाँ हुँदैछ डाक्टर साहब?
त्यो मलाई त्यो चाहिँ नि अहिले ठ्याक्कै भेन्यू चाहिँ नि
ठिक छ,
हामीले थाहा पायो भने हामी खबर
मलाई थाहा छैन, तपाईँहरूलाई चाहिँ नि म खबर पठाउँला एसएमएसबाट।
हस् हस् हस्
प्लिज प्लिज, किनकि we're gonna be full supporters.
र यसमा चाहिँ नि हामी एकदमै चाहिँ नि तपाईँको दृढतापूर्वक र चाहिँ नि अलिकति गम्भीरतापूर्वक नलाग्ने हो भनेदेखि अघि तपाईँले चाहिँ नि भन्दै हुनुहुन्थ्यो के के गर्नुहुन्छ, म यो नीतिगत रूपमा नै नगरिकन एउटा व्यक्ति मात्रै हैसियतमा चाहिँ नि हाम्रो धेरै सीमित छ दायरा, हामीले गर्न सक्दैनौँ यो नियन्त्रण।
हजुर हजुर
त्यसकारण नै मैले चाहिँ नि मेरो प्राथमिकता अन्य साथीहरूको जस्तै त्यसमै छ मूलत।
हस् डाक्टर साहब, त्यसो भए अब आजलाई हामीले त्यही रोक्ने हो कि के? अब यत्रो सुन्यो तर डाक्टर साहब खबर पाउँ, हामीहरू यो चाहिँ नि जनमानसमा पुऱ्याउँछौँ।
अब
म एउटा सानो कुरा मात्रै भन्न चाहन्छु, चिकित्साको हिसाबले यो स्वार्थको कुरा गर्दाखेरि त एउटा दृष्टिकोण त के भने जतिजना मान्छे बिरामी हुन्छन् फोक्सोको रोगद्वारा, म जस्तो डाक्टरहरू त अलिकति चाहिँ फाइदा हुने हो किनभने उनीहरूको चाहिँ आउँछन्, तर कुरा त्यो होइन,
ट्रु ट्रु, फाइदा
हजुर
होइन होइन।
कुरा चाहिँ त्यो होइन, उनीहरूको यहाँ जीवनै नष्ट हुने खालको चाहिँ परिस्थिति भइसक्यो।
डाक्टर साहब त्यो भन्नु आफै महान छ।
फेरि पनि डाक्टर साहब thank you so much, बिहान बिहान यसरी टाइम निकालेर हामीसँग आएर हामीलाई जानकारी दिनुभयो, हाम्रो अडियन्सहरूलाई धेरै कुरा सिक्ने मौका दिनुभयो र फेरि एकपटक पनि यहाँले गर्नुभएको अभियान सराहनीय छ, त्यसमा हाम्रो फुल सपोर्ट छ। हामी दुईजनाको मात्र होइन, आम प्रिटी स्योर हामीलाई हेरिराख्नुहुने सबैको सपोर्ट छ यहाँलाई, किनकि हामी कसैले पनि काठमाडौँमा यो प्रदूषण चाहँदैनौँ।
धेरै हस् हस्, धन्यवाद।
धन्यवाद फेरि एकपटक।
Thank you for coming. र हामीले अब आकाङ्क्षालाई welcome गर्ने होला न्युजमा।
आज कान्तिपुर न्युजमा आकाङ्क्षा हुनुहुन्छ। भोलि बिहान फेरि 6:40 हामी गुड मर्निङ नेपाल भन्दा यहाँहरू सामु आउने नै छौँ। Thank you for watching us and have a good day.
नमस्कार।
नमस्कार, हाम्रो कार्यक्रम हेरिदिनु भएको र मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामीलाई कान्तिपुर टेलिभिजन एप डाउनलोड गरेर पनि यहाँहरूले हेर्न सक्नुहुनेछ।
तपाईँलाई मन परे पनि मन नपरे पनि प्रतिक्रिया भने जरुर दिनुहोला त्यो कमेन्ट सेक्सनमा।
र युट्युबमा हामीलाई सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिचेर हाम्रो कार्यक्रमको बारेमा रेगुलर नोटिफिकेसन पनि पाउन सक्नुहुन्छ। Thank you for watching.
Good morning Nepal.
Good morning Nepal.